गाता चल रे प्यारे, गुनगुनाता चल, गीत गाता चल रे प्यारे, गुनगुनाता चल, यीशु के नाम का, मसीहा के नाम का। जब जीवन में छा जाए अंधेरा, राहें लगे अनजान, यीशु का नाम उजियाला बनकर दिखाए नया अरमान। मन में।
हजुर आउने भनेको र।
सबैलाई जय मसीह, नमस्कार। मेरो नाम चाहिँ सुभाष पुन। आज चाहिँ मेरो जन्मदिन। ए बहिनी हाँस्नु।
यस्तो प्लास्टिक हाल्नु भएको थियो है त यहाँ पुरानो।
चाहिँ मानिस भएर जन्मनु भयो। तपाईँ र मलाई परमेश्वरको क्रोधबाट हामीलाई बचाउनको लागि के हुन्छ, हामी रमाउँछौँ, किनभने हामीलाई मुक्ति दिनुभएको छ र त्यो डरलाग्दो नरकको दण्डबाट उहाँले हामीलाई छुटकारा दिनुभएको छ। आउनुहोस् हामी त्यस्तै गरी अर्को पनि भजन गाएर।
का ये पुराना स्कूल।
तपाईँ परमेश्वरले तपाईँका चुनिएका जनहरूलाई साँच्चै नै यो मौकाहरू दिनुभयो। र साँच्चै नै तपाईँ परमेश्वर पिता संसारका सबै थोकहरू बनाउने तपाईँ सृष्टिकर्ता हुनुहुन्छ। स्वर्ग, पृथ्वी, समुद्र तिनमा भएका हरेक थोकहरू बनाउनु हुने तपाईँ सृष्टिकर्ता परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ परमेश्वर जो पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँ पवित्र परमेश्वरको अगाडि हामी आउन सक्ने योग्यका थिएनौँ। हामी आउन कुनै पनि हालतमा हामी सक्दैन थियौँ, किनभने हामी पाप गरेका थियौँ र तपाईँ परमेश्वरसँगको सम्बन्धबाट हामी टाढिएका थियौँ। अनि हामी पाप गरेको कारणले हामी पापको फल हामी पाउनेवाला थियौँ, त्यो चाहिँ अनन्त नरक थियो र साँच्चै नै हामी अनन्त अनन्तसम्म ती नरकमा जानुपर्ने थियो। तर तपाईँ परमेश्वर जो धर्मी परमेश्वर हुनुहुन्छ, तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, तपाईँ महिमा प्रशंसाको परमेश्वर हुनुहुन्छ, तपाईँले साँच्चै नै तपाईँका चुनिएका जनहरूलाई तपाईँले संसारको उत्पत्ति हुनुभन्दा पहिला नै तपाईँले उनीहरूलाई निर्धारित गर्नुभयो र तपाईँ परमेश्वरमा फेरि पनि ल्याउनको निम्ति तपाईँले योजना गरेको, प्रतिज्ञा गरेको एकमात्र पुत्र संसारमा पठाउनु भयो, जुन हामीले पाउनुपर्ने पापको दण्ड प्रभु येशू ख्रीष्टले आफै लिइदिनु भयो र उहाँ लगभग 2000 वर्ष पहिला संसारमा मानिस भएर आउनुभयो र साँच्चै नै प्रभु येशू ख्रीष्ट तपाईँ परमेश्वर भएर पनि मानवको रूप धारण गर्नुभयो। तपाईँ शरीरमै संसारमा आउनुभयो र मानिस जातिले जसले पाप गरेको थियो र हामी साँच्चै नै हामी पापको भागीदार, हामीले पाउनुपर्ने दण्ड मृत्यु थियो, तपाईँ प्रभु येशू ख्रीष्ट कलवरीको क्रुसमा ती मृत्यु तपाईँ भोग्नुभयो र साँच्चै नै हाम्रो निम्ति तपाईँले कलवरीको क्रुसमा तपाईँले रगत बगाउनुभयो अनि तपाईँ मारिनुभयो, गाडिनुभयो र तपाईँ तेस्रो दिनमा बौरी उठ्नुभयो, फेरि जी उठ्नुभयो। आज तपाईँमा हामीले गरेको विश्वासको कारणले हामी धर्मी ठहरिएका छौँ, किनभने हामी हाम्रो कुनै पनि कार्यले, विधि विधानले, हामीले दिएको कुनै पनि दान दक्षिणाले होइन, तर तपाईँ प्रभु येशू ख्रीष्टले गर्नुभएको बलिदानी पूर्ण कार्यमाथि हामीले विश्वास र भरोसा गर्न सक्यौँ। तपाईँ पवित्र आत्माले हामीलाई सहायता गर्नुभयो विश्वास गर्न, हामी यसको निम्ति धन्यवाद दिन्छौँ। र साँच्चै नै परमेश्वर पितासँगको जुन सम्बन्ध हाम्रो टुटेको थियो, तपाईँ प्रभु येशू ख्रीष्टले फेरि पनि ती सम्बन्धमा हामीलाई जोडिदिनु भयो र आज हामी परमेश्वर पिता तपाईँको सन्तान हुने अधिकारहरू पाएका छौँ। र साँच्चै नै संसारका हरेक मानिसहरूले तपाईँमा पापको क्षमा पाउँदछ, तपाईँमा उद्धार छ, मुक्ति छ भन्ने कुरा जान्न पनि तपाईँले सहायता गर्नुभएको छ। र हामी यसरी आज यस सुन्दर समयमा यस बिहानमा तपाईँ परमेश्वरलाई धन्यवाद दिन पाएका छौँ। यसको निम्ति हामी साँच्चै नै कति नै खुसी र आनन्दित छौँ। र तपाईँ परमेश्वरले हामीले आजको यो मौका दिनुभयो, यसरी गाउन बजाउन हामीलाई सहायता गरिदिनु भयो, यी सबै कुराको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। र हामीले चढाएका सम्पूर्ण आदर, महिमा, भक्ति, प्रशंसा तपाईँ परमेश्वरले स्वीकार्नुहोस्, तपाईँको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टको उच्च र पवित्र नाउँमा, आमेन।
सामदान मण्डलीको तर्फ र मेरो व्यक्तिगत तर्फबाट जय मसीह, साथै नमस्कार। र हामी यसरी आज यो क्रिसमस कार्यक्रम मनाउन जाँदैछौँ र यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र विशेष हाम्रो यसै स्थानीय मण्डलीका अगुवा पास्टर रामबहादुर पुनज्यू, हाम्रो डिकन विनोद चौधरीज्यू, हाम्रो एल्डर भाइ प्रकाश र हाम्रो सम्पूर्ण विश्वासी परिवार अनि हाम्रा आफन्त इष्टमित्रहरू, हाम्रो साथीभाइहरू जो जति यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु आजको यस क्रिसमस कार्यक्रममा। र आउँदै गरेको 2026 को शुभकामना पनि दिन चाहन्छु र यस अवसरको लागि यहाँहरू सम्पूर्णलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। र हामीले यो क्रिसमस कार्यक्रम किन मनाउन जाँदैछौँ र यस क्रिसमस कार्यक्रम के हो भन्ने कुरा यहाँहरूले आज जान्नुहुनेछ। र यो मनाउनुको एउटा मेन उद्देश्य छ, यसको महत्त्वपूर्ण अर्थ छ। यो यत्तिकै हाँस्ने, रमाउने, खाने पिउने मात्रै होइन, यसको मुख्य कारण छ, यसको मनाउनुको एउटा छुट्टै अर्थ छ। यो अर्थ जब हामीले जान्दछौँ तब मात्र हामीले यो क्रिसमस भन्ने बुझ्दछौँ र अनि हृदयदेखि नै हामी खुसी र आनन्दित भएर हामीले यो कार्यक्रममा हामी मनाउन सक्दछौँ। धेरै प्रकारले विभिन्न मानिसहरूले विभिन्न किसिमले मनाउने गर्दछन्, कसैले खाने पिउने मजा गर्ने पार्टीमा जाने गर्छन्, तर हामी परमेश्वरका जनहरू यसरी मनाउँदछौँ कि परमेश्वरको मेन उद्देश्यलाई थाहा पाएर उहाँको महिमा हामी गर्दछौँ। र यसको बारेमा हामीले अहिले सुन्नेछौँ वचनबाट। हाम्रो यसै स्थानीय मण्डलीका आदरणीय पास्टर बुवाले हामीले यो क्रिसमस किन मनाउँछौँ र ख्रिस्ट यस संसारमा आउनुको उद्देश्य के हो भन्ने कुरा अहिले हामीले वचनबाट सिक्नेछौँ, सुन्नेछौँ र अनि यसको महत्त्व हामीले जान्नेछौँ। र यो महत्त्वपूर्ण कुरालाई हामीले जान्न अति नै जरुरी छ, किनभने क्रिसमस क्रिसमस भन्छन्, आनन्द मनाउने गर्ने भन्छन्, तर यसको मेन उद्देश्य नजान्नको कारणले गर्दाखेरि यो क्रिसमसको कुनै अर्थ भइरहेको छैन। यस कारणले गर्दा क्रिसमस मनाउनुको एउटा बेग्लै अर्थ छ, बेग्लै आनन्द छ। र यहाँ सम्पूर्णलाई म यो क्रिसमस कार्यक्रममा हृदयदेखि फेरि पनि म स्वागत गर्न चाहन्छु। यसरी उहाँहरू आउनुभयो, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँहरू सम्पूर्णलाई फेरि पनि म स्वागत गर्दै मेरो भनाइ र मेरो स्वागत मन्तव्य यहीँ राख्दछु। आउँदै गरेको 2026 को शुभकामना दिँदै आउँदो दिनहरूमा फेरि पनि यसरी हामी सम्पूर्ण आफन्त इष्टमित्र आफ्नो परिवारहरू एकसाथ भएर यसरी क्रिसमस कार्यक्रम मनाउनेछौँ भन्दै यहाँहरूलाई पुनः स्वागत गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
जन्मिएको सबैलाई सुनाऊ, हे बल्ल हामी क्यार लगाऊ, येशू जन्मिएको सबैलाई सुनाऊ। मिठाई गर्दैछिन् हाम्री प्यारी आमा, सारङ्गी रेट्दैछन् हाम्रो डल्लै बाबा, खुसी छाएको छ हाम्रो घर आँगनमा, साथी नाचौँ न क्रिसमसको साँझमा। बालक येशू जन्मेको छैन, गाउँ हामी जय जय एउटै भाकामा। हे बालक येशू जन्मेको छैन, गाउँ हामी जय जय एउटै भाकामा। खाना पस्किन्छन् हाम्री प्यारी भाउजू, सबलाई हँसाउँछन् दिदीको बिनाजु, सबै रमाऊ है आजको दिनमा, साथी नाचौँ है क्रिसमसको मौसममा। धुमधाम बज्दैछ दाइको मादल, साथी नाचौँ न क्रिसमसको साँझमा। खुसी छाएको छ हाम्रो घर आँगनमा, साथी नाचौँ न क्रिसमसको मौसममा।
Merry Christmas.
Matthew chapter 2 verse 1 to 12 भनी गइरहेकी छु। ज्योतिषीहरूको भेट। हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूका राजा भई जन्मी कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरिन् र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम यहूदा मुलुकको गाउँ, तँ कुनै किसिमले यहूदाका शासकहरूका बीचमा कुनैभन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछन् जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। तब जब हेरोदले ती ज्योतिषीहरूलाई गोत्तमा बोलाएर तारा कुन समय देखा परेको हो यो तिनीबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाऊ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिमीलाई दण्डवत गर्नेछु। जब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखे त्यो तारा तिनीहरूको अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे, तिनीहरू यति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे अनि घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उनलाई सुन, सुगन्धित धूप र मूरका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भनी सपनामा चेतावनी पाएर तिनीहरू अर्को बाटो भएर आफ्नो देशमा फर्के। आमेन। जय मसीह।
ताली साथ हामी उहाँलाई चाहिँ मायाको चिन्ह चाहिँ प्रदान गर्नेछौँ। त्यस्तै गरी सृजन पुनलाई पनि हामी र त्यस्तै गरी बहिनी काजललाई पनि म अगाडि आइदिनको लागि म आग्रह गर्दछु। उहाँलाई पनि हामी तालीको चाहिँ कमी नहोस् है, ताली चाहिँ बजाइराख्नु होला तपाईँहरूले। त्यस्तै गरी बहिनी पूर्वा थापालाई पनि हामी मायाको चिन्ह हामी दिनेछौँ। यस कार्यक्रममा हाम्रो नानीहरूको लागि पनि हामीले मायाको चिन्ह हामीले व्यवस्था गरेका छौँ र यो समय हामी मायाको चिन्ह दिनेछौँ। हाम्रो जेनिसा पुनलाई पनि हामी यो समय मायाको चिन्ह दिनेछौँ। ताली चाहिँ बजाइराख्नु होला तपाईँहरूले, भोक लागे जस्तो छ अलिअलि चिन्ह लिनको लागि। त्यस्तै गरी गाब्रिएला बहिनी पनि आउनु होला मायाको चिन्ह लिनको लागि। बहिनी गाब्रिएलालाई पनि हामी मायाको चिन्ह प्रदान गर्नेछौँ। हुन्छ, यो मायाको चिन्हलाई हामी यही नै राख्नेछौँ र
क्रिसमसको शुभकामना सबैलाई, ह्याप्पी क्रिसमस। ल, म यो मण्डलीको सदस्य सृजन पुन र गिटारमा हुनुहुन्छ मेरो भाइ सुभाष पुन र हामी एड्रियन देवानको हृदयको भारी भन्ने गीत गाउन गइरहेका छौँ। तपाईँहरूले ताली बजाएर हामीलाई सहायता गर्नुहोला।
निलो निलो आकाशमा बादलको माथि माथि सँगै सँगै चरी उडेको, पत्ता पत्ता डाँडैमा मधुरो त्यो भागेमा कसले होला तिमीलाई ढाकेको। हृदयको भारी बिसाएर सुनिदेऊ त्यो आवाजलाई, बोलाउँदैछन् येशू तिमीलाई अनन्त जीवन दिनलाई। हृदयको भारी बिसाएर सुनिदेऊ त्यो आवाजलाई, बोलाउँदैछन् येशू तिमीलाई अनन्त जीवन दिनलाई। लै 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 भरि लै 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 भरि लै। जीवन दुई दिनको ध्यान छ यहाँ, मरेर जानु के छ यहाँ, के सोच्दैछौ के खोज्दैछौ स्वार्थी संसारमा। टुटेको हृदय लिएर धर्म र कर्म गरेर पाउने छैनौ पाउने छैनौ मुक्ति जीवनमा। तिम्रो लागि आशा छ जीवनमा, विश्वास गरी हेर न, निश्चय नै मुक्ति पाउनेछौ, उहाँलाई विश्वास गर न। तिम्रो लागि आशा छ जीवनमा, विश्वास गरी हेर न, निश्चय नै मुक्ति पाउनेछौ, उहाँलाई विश्वास गर न।
हाम्रो सीता दिदीलाई यो समय हामी उपहार प्रदान गर्नेछौँ। दिदी सीता, तपाईँ जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो तपाईँ चाहिँ आइदिनु होला। तपाईँहरूले चाहिँ ताली बजाइराख्नु होला है। र त्यस्तै गरी हामी उपहार प्रदान गर्नेछौँ। भारती दिदीलाई पनि हामी उपहार प्रदान गर्नेछौँ यो समय। र त्यस्तै गरी उपहार प्रदान गर्नेछौँ। मेरो लागि पनि केही उपहारको यहाँ व्यवस्था रहेको छ र मलाई पनि उहाँहरूले केही उपहार दिनुहुनेछ। तपाईँहरूले चाहिँ जोरदार ताली बजाउनु होला। र त्यस्तै गरी हामी उपहार प्रदान गर्नेछौँ। हाम्रो विनोद चौधरीलाई पनि हामी उपहार प्रदान गर्नेछौँ। मण्डलीको डिकन हुनुहुन्छ उहाँ, उहाँलाई पनि हामी उपहार यो समय दिनेछौँ। र त्यसै गरी हामी उपहार वितरण गर्नेछौँ। विद्या पुनलाई पनि हामी यो समय उपहार प्रदान गर्नेछौँ। तपाईँ जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो आइदिनु होला। विद्या पुन, उहाँलाई पनि हामी मायाको चिनो, तपाईँहरूले ताली बजाइराख्नु होला, तालीमा चाहिँ कमी नगर्नु होला। र त्यस्तै गरी हामी उपहार प्रदान गर्नेछौँ। हाम्रो आदरणीय पास्टर रामु दाजुलाई पनि हामी यो समय मायाको चिनो हामी दिनेछौँ उहाँलाई। र त्यस्तै गरी हामी मायाको चिनो प्रदान गर्ने हुन्छ। धन्यवाद छ। बाबा खडक बहादुर पुनलाई म चाहिँ आफ्नो स्थानमा गएर।
यता नि।
दुःखमा पनि सुखमा पनि आँसुमा पनि हाँसोमा पनि, दुःखमा पनि सुखमा पनि आँसुमा पनि हाँसोमा पनि, माया त एउटै हो, येशूको माया हो। माया त एउटै हो, येशूको माया हो। लै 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 बरी लै लै, येशूको माया लै बरी लै लै हो। लै लै बरी लै लै, येशूको माया लै बरी लै लै।
ओए चप्पल देऊ रे के, चप्पल।
बाबा आमा ए दाजुभाइ, ए दाजुभाइ, जय मसीह छ एकाका सबैलाई मादल गन्काउँदै नाच्छौ हामी सबैले छमछमी क्रिसमा रमाउँदै।
खाऊ खाऊ।
ए दाजुभाइ, ए दाजुभाइ, जय मसीह छ एकाका सबैलाई मादल गन्काउँदै नाच्छौ हामी सबैले छमछमी क्रिसमा रमाउँदै।
नाक खुल्लाको बुलाकी हाल्दै।
नाच्छौ हामी सबैले छमछमी क्रिसमा रमाउँदै।
हालिदिनु।
मोटर गाडी मुगलिङमा सारा
भयो।
बेटर आयो बेटर।
बल्ल पनि
ल चल।
शिशिरियमको जाडोमा डिसेम्बरको बेथलेहम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू।
ममिलाको ताती यही काम गरेर
शिशिरियमको जाडोमा डिसेम्बरको महिनामा
निकै काम गरेछन्।
गोठैमा मुक्तिदाता प्रभु येशू जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालमा गाउँ है सबैले। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालमा गाउँ है सबैले।
हजुरहरूलाई यो राम्रो खबर छ, हजुरहरूलाई यो राम्रो खबर छ। डम्फुको तालमा गाउँ है सबैले, जन्मनु भयो लौ सुन्न सबैले।
बढ़िया से।
डम्फुको तालमा गाउँ है सबैले, जन्मनु भयो लौ सुन्न सबैले।
ए पानी पऱ्यो यो बाजेर त यो ओमै गएन कि हटाएर कलश डेप्चीको धर्म परिवर्तन गराइदियो।
आगो त ताप्नु चुलाको, खबर दिनु बुलाको। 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 स्तुति र महिमा दिनलाई उठ्न, स्तुति र महिमा दिनलाई उठ्न।
आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउनेछ खुसी मनाऊ, आनन्द गर, आनन्द गर। आजको दिन उनले सिर्जेका, रमाउनेछ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका।
गर्दैछ र सबैजनाको सुवासको लागि प्रार्थना गर्नुहोला। यो टिने गम्भीर भएर उहाँको भय मान्दै उहाँको महिमाको लागि जिउन सकोस्। प्रभु तपाईँले जुटाउनु भएको छ र प्रभु केक काटेर हामी आनन्द मनाउनेछौँ। प्रभु यी सबै कुराद्वारा तपाईँलाई महिमा। ल केक काट्ने है भाइ।
ताले। अनि।
Open.
ए तिरपाल बान्ने रसीले
Open. Open, open, open.
यो चाहिँ मेरो कान्छो दिदीको
गिफ्ट।
ए
दिदीको गिफ्ट ठुलो दिदी।
ठुलो दिदीको।
गिफ्ट हेरौँ।
माथि चाहिँ दिएन रसबेरी।
अलिकति हाल्दैन तपाईँले के मिठो होइन? ए न मिठो छैन नभन है कसैले नि।
नै।